अर्काको पोइ बिगार्ने काम नगर भनेर मलाई कति मान्छेले पनि भनेको छ क्या। आफ्नो पोइला घरमै बाँधेर राख्दा भइगयो नि, ए अर्काको पोइला बोलाउने काम नगर, त्यो फिजिकल पाउँछ भने आउँछौँ नत्र भने यताउता भन्ने टाइपको कुराहरू गर्छ भन्छ।
त्यस्तो पनि आउँछ।
अनि हामीले त्यस्तो हुँदैन सर भनेर हामी फोन काटिदिन्छौँ। ए यसो यसो गर्नु पाउँछ कि पाउँदैन भन्छ। के हो सर त्यो भने तपाईँलाई मसाज गर्नु मन छ भने गर्नु, नत्र भने यहाँबाट निस्किहाल्नु, हामी त डाइरेक्ट निकास दिन्छ। स्पा भन्दैमा नराम्रो भन्नु मिल्दैन, बुझ्ने कोसिस गर्नुहोस्। यदि तपाईँलाई त्यो काम नराम्रो लाग्छ भने तपाईँ हेर्दै नहेर्नुहोस् त्यो भिडियो।
कतिको सर्भिस दिइराख्नु भएको छ यहाँले?
कतिको दिनु नि ठिक ठिकै दिइरहेछ, राम्रै छ।
हजुर, कस्ता कस्ता ग्राहकहरू आउँछन् अलिकता खुलेर बोलिदिनुहोस् न आज।
ग्राहकहरू त अब सबै त्यस्तै हो, सबै कोही कस्तै कोही कस्तै, सबै एउटै कहाँ आउँछ र, कोही राम्रो आउनुहुन्छ त कोही नराम्रो उसले पनि आउनुहुन्छ होइन।
हजुर
अब त्यो लिने कस्तो खालको कस्टमर आफूले लिनुपर्छ, कस्तो खालको लिनु हुँदैन, आफूमा भर पर्ने हो।
हजुर, अहिले चाहिँ ठ्याक्कै कति वर्षको हुनुभयो तपाईँ?
म 24 पुरा पुगेर 25मा लागेँ।
25 वर्षको उमेरमा एउटा बिजनेस सशक्त तरिकाले अगाडि बढाइराख्नु भएको छ।
हजुर,
हजुर, कतिको चुनौती छ?
चुनौती त
छ है धेरै। चुनौती धेरै छ।
धेरै छ।
काम गर्न कतिको सजिलो छ?
काम गर्नु सजिलो हुन्छ भने तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, हातको नसा फुल्लिने गरी यहाँ कति हात दुखा दुखा गर्नुपर्छ, कस्तो सजिलो हुनु र कति गाह्रो हुन्छ। काम गर्नेलाई पो थाहा हुन्छ त, हेर्दा त ए जाब त यो त मै गरिहाल्छु भन्ने टाइपको हुन्छ।
हजुर,
त्यो सिकेर ट्रेनिङ लिएर गर्नेलाई पो कति गाह्रो हुन्छ।
त्यसो तपाईँले चाहिँ ट्रेनिङ कति वर्ष लिनुभएको थियो?
मैले यस्तै 6 महिना लिएको, 6 महिना ट्रेनिङ लिएर 3 वर्ष सायद गरेन, 2-2.5 वर्ष जति काम गरेँ।
6 महिना। ए, 2.5 वर्षपछि आफै खोल्नुपर्छ भन्ने उद्देश्यले तपाईँले खोल्नुभयो।
हजुर,
अहिले चाहिँ ठ्याक्कै कति वर्ष भयो सञ्चालनमा ल्याउनु भएको?
यहाँ सञ्चालनमा लिएको चाहिँ 1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर,
कस्तो राम्रै छ त?
राम्रै छ, ठिकै छ।
व्यापार बिजनेसहरू त अहिले त घटिरहेछ भन्छन्, तपाईँको चाहिँ राम्रै रहेछ है?
घट्न त बिचमा घटेको थियो नि, 2-4 दिन भयो अलिकति राम्रो भइरहेछ।
ए, राम्रो भइरहेछ।
घट्न त धेरै घटेको थियो नि बिचमा।
हजुर, ग्राहकहरू आइराख्नु भएको छ। जस्तो यो तपाईँको ट्याटु छ नि मायाजी, तपाईँको नाम जस्तो त्यस्तै ट्याटु हान्नु भएको छ क्या होइन?
हजुर,
यो कस्तो खालको ट्याटु हो? अलिकता दर्शकलाई, नयाँ दर्शक हुनुहुन्छ, पहिलेको भिडियो पनि हेर्नु भएको छ धेरैले, तर नयाँ दर्शकलाई बताइदिनुहोस् न खास के हो यो तपाईँको ट्याटु?
खै के के हो के के हो मलाई मै बुझ्दिनँ।
अलि चिनाइदिनुहोस् न यताको के रहेछ।
यताको खै के के भन्नु भन्नु एउटै कति छ कति छ नि त्यहाँ के के नाम भन्नु भन्नु। यता छोरी मान्छेको छ, अब यहाँ यो खै के हो, कहाँ ए माथि चाहिँ बाघ हो, तल चाहिँ यो के भन्छ भूत,
बाघ, ओहो बाघै रहेछ नि त्यहाँ त। ए, तल चाहिँ भूतको बनाउनु भयो
खै के भन्छ मलाई चाहिँ थाहा छैन है साथीहरू, तपाईँहरू भनिदिनु होला यसलाई के भन्छ।
होइन? आफै ट्याटु हान्नु भएको छ, आफैले थाहा छैन खास कसले हान्दियो, बिहोस अवस्थामा हानिदियो क्या मायाजीलाई?
बनाउनु चाहिँ बनाए होइन, आबि त्यस्तो होइन। अब कस्तो हुन्छ नि, यो खालको ट्याटो बनाइदिउँ बहिनी भनेर अब हुन्छ नि त। अनि ए हुन्छ दाइ, तपाईँलाई अब कस्तो ठिक लाग्छ त्यस्तै बनाइदिनु न भन्यो। अनि अब आर्टिस्टले जस्तो कस्तो बनाइदिनु भनेर त्यस्तै अब ल राम्रो भयो भने बनायो।
त्यसो भए माथिको बाघ, तलको भूत, अनि
त्योभन्दा तलको मान्छे
तलको चाहिँ मान्छे, त्यो चाहिँ को हो खास?
खै को को यो त थाहै भएन, यो पनि त्यही आर्टिस्टले नै हान्दियो।
हजुर, अब यतापट्टि चाहिँ त्यो पुरै पुतली बाँधिएको छ है।
यता चाहिँ यो टक्क मेरै अनुहारमा यो पुतलीले टक्क कभर गरेको जस्तो लाग्छ।
हजुर, अब तल हातमा चाहिँ
यहाँ चाहिँ चिल, घडी, फुल।
ए चिन घडी। त्यसो भए अर्को यतापट्टि चाहिँ दुईटा मान्छे हिँडिरहेको यतापट्टि हो, के हो त्यो खास त्यो?
यो चाहिँ मम्मी बाबाको नाम मम ड्याड लेखेको हो, बिग्रेको।
ए, बिग्रेको है।
हजुर,
अब तपाईँको विशेष ठाउँमा जाउँ न, यहाँ छातीमा चाहिँ तपाईँको
जहाँबाट आए कुरा त्यही।
पल लेख्नु भएको छ होइन, विजय लेख्नु भएको छ। पल शाह नै हो कि को हो खास?
विजय, यो चाहिँ पलकै हो। अनि विजय भन्नु, विजय लेख्नुको मतलब चाहिँ के हो भने अब हरेक कुराहरूमा मैले सानोतिनो कामहरू गर्ने अब स्टार्ट गर्छ नि त, धेरै रुकावटहरू आइरहने क्या मैले जुनै काम गर्दा पनि। अनि जति रुकावट आयो भने आखिर म त्यो काम गरेरै छाड्छु क्या, आफूले चाहेको कुराहरू पुरा गरेर। त्यो भनेको एउटा नेपालीमा के भन्छ, विजय हुनु, त्यो मतलब
विजय हुनु, पास हुनु भनौँ न। ए, त्यो पल चाहिँ को पल शाह हिरो नै हो?
त्यस्तै हो। पल्साकै नाम लेखेको, तर मैले अस्ति नै एकचोटि भनेको थियो, त्यसपछि आज भन्दैछ, नत्र भने मैले बिचमा जति पनि त्यो इन्टरभ्यूमा मैले पल्साको नाम भनेर भनेको छैन।
किन मन परेरै राख्नु भएको कि पल्साको नाम चाहिँ किन राख्नु पर्यो तपाईँले?
होइन, यस्तो हो, अब
छातीमा ट्याटु नै किन हान्नु पर्यो?
आफ्नो आफ्नो इच्छा हो नि त, राख्न लेख्न नपाउने भन्ने केही छ छैन नि। अब एउटा आफ्नो गाउँतिरको मान्छे पनि हो, ठाउँ चाहिँ अब घोराइको।
ए तपाईँ पनि दाङकै हो?
हजुर, म नारायणपुर, हाम्रो पल्साको घर चाहिँ यता कहाँ यो रामपुर।
ए
अनि राम्रो लाग्छ, अरू हिरोहरूभन्दा छुट्टै लाग्छ एकदम, कसैलाई कहिल्यै नराम्रो पनि भन्नुहुन्न, उहाँको दुश्मनलाई पनि तपाईँ हजुर भनेर बोल्ने मान्छे। अनि उहाँ जतिको त को होला त दुश्मन, ए त्यो हेरेको हेरेको कुरा छोड्नु, त्यस्तो त त्यस्तै हो।
दुश्मन हेरेको हेरै।
अनि अब जस्तै हो,
जस्तो पलजीले थाहा पाउनु भएको छ कि छैन तपाईँले ट्याटु हान्नु भएको छ भनेर?
के थाहा खोइ,
तपाईँ त्यस्तो म्यासेज त्यस्तो केही कुरा हुँदैन?
त्यो द्याट म त्यस्तो गर्दिनँ, मलाई त्यो बोल्ने यताउता भेट्ने त्यति म धेरै क्रेजी छैन, त्यस्तो ऊ चाहिँ लाग्दैन।
ए आफ्नै तरिकाले एउटा फ्यानको हिसाबले नर्मल्ली ट्याटु।
फ्यानको हिसाबले नर्मली हजुर त्यही हो, त्यस्तो नेगेटिभै सोच्नुपर्छ भन्ने छैन, हान्न पाइहाल्छ नि।
हजुर हजुर। जस्तो तपाईँ म्युजिक भिडियोमा पनि अभिनय गर्न कतिको इच्छुक हुनुहुन्छ, अर्थात् यस अगाडि पनि खेलिराख्नु भएको छ कि के छ मायाजी?
छैन भन्न त धेरैले भन्छन्, भन्ने मान्छेहरूको नाम चाहिँ म लिँदिनँ, तर म्युजिक भिडियोको लागि कस्तो हुँदो रहेछ भन्ने कुरा जसले नि पैसै हेर्दो रहेछ, त्यो
म्युजिक भिडियोहरू खेल्नलाई पनि पैसै चाहिने रहेछ।
चाहिँ रहेछ। मलाई भने त मलाई एउटा दुईवटा भनेपछि तिनवटा गीतको लागि मलाई पैसा नै माग्यो आयो, त पैसा हाल्नुपर्ने, पैसा तिरेर त म जब यदि खेल्न मन छ भने मलाई म्युजिक भिडियोतिर इन्ट्रेस्ट त्यति छ भने त म त पैसा तिरेर त चाहे जतिसुकै पैसा तिरौँ होइन, मैले मन परेको मान्छेसँग खेल्न पाइहाल्छ नि म्युजिक भिडियो होइन।
अफर आयो तर पैसा हाल्नुपर्ने स्थिति आयो।
त्यो ए जस्तो पाए
पलजीसँगै खेल्ने चाहना छ कि छैन तपाईँको म्युजिक भिडियो?
त्यस्तो त छैन, हेरौँ पछिको दिनमा हुन पनि सक्छ होइन, तर असम्भव छैन, पैसै ठुलो कुरा त हो नि।
त्यो हुन पनि सक्छ, असम्भव भन्ने त छैन नि त यो संसारमा।
ल मैले त्यहाँ 3-4 लाख लगानी गरेर ल म पल्जीसँग भिडियो खेल्छु नि त भन्यो भने कसैले पनि नाइ भन्दैन, त्यो भएकै कुरा। मान्छे यो जमानामा पैसै ठुलो हो, जता पैसा ऊ भयो त्यतै त हो नि मान्छे होइन।
हो।
मान्छेको रूप अनुहार हेर्ने होइन, बोली व्यवहार हेर्ने होइन, पैसै त हेर्छ नि प्रायः जस्तो। नहेर्ने पैसा ठुलो नभइदिएको भए सायद त्यो पैसा मागेको म्युजिक भिडियोमा मलाई बहिनी तिमी त्यत्तिकै पनि आऊ भन्ने सक्थ्यो नि त, किन मलाई पैसा माग्थ्यो त? कारणै थिएन नि पैसा माग्नु। तर एउटा तामाङ गीतबाट चाहिँ अफर आएको छ, यो हाम्रो बौद्ध नयाँ बस्ती भन्ने गीत गाउनु भएको छ नि, उहाँको अडियो चाहिँ रिलिज भइसकेको छ, भिडियो चाहिँ अर्को उहाँकै साथीले बनाउने कोसिस गरिरहनु भएको छ।
ए हजुर, ए हजुर,
त्यसको लागि चाहिँ फ्रीमै म लगायत मेरो एक दुईजना बहिनीहरू छ, खै उनीहरू
त्यसमा डेब्यु गर्दै हुनुहुन्छ, पहिलो म्युजिक भिडियो आउँदैछ त्यसो भए तपाईँको
अब कन्फर्म छैन, कुरा भइरहेछ, हेरौँ के हुन्छ।
कुरा भइरहेछ।
तर उहाँले भन्नुभएको छ अब त्यस्तो पैसा मैले भने नि त पहिले कुरा गरिसकेको थियो, भिडियोको लागि ठिक छ ओके म जान्छु, तर पैसा लगानीको लागि हो भने म लिँदा पनि लिँदिनँ दिँदा पनि दिँदिनँ, त्यस्तो हो भने ओके। त्यो पैसा तपाईँले मलाई दिनुपर्छ भनेर म त्यो तरिकाले पनि जाँदिनँ, र मैले लगानी गरेर मैले तिरेर म जान्छु भन्ने कुरा त्यो पनि म मान्दिनँ। म दिँदा पनि नदिने लिँदा पनि नलिने, बस साथीभाइको एउटा हुन्छ नि अब के भन्छ आफू त्यही त भनौँ, अब साथीभाइको रूपमा एउटा अब त्यही तरिकाले बनाऊँ भने बनाऊँ भने।
हजुर, कस्तो टाइपको रोलमा तपाईँ चाहिँ सुटेबल हुन्छु जस्तो लाग्छ तपाईँ?
मलाई त स्याड गीतमा
स्याडमा सो आउँछ र भने तपाईँलाई अलिक गुन्डा गुन्ड टाइपको अलिकता त्यस्तो रोलमा पो सुहाउला जस्तो लाग्यो मलाई त, किनभने ट्याटु स्याटु छ होइन तपाईँको।
तर हेर्दा चाहिँ मान्छेले त्यस्तै भन्छ, तर मलाई चाहिँ स्याड गीतहरू मनपर्छ।
ए
स्याड गीत अलि त्यस्तो स्याड पनि होइन, अनि पुरानो गीतहरू हुन्छ नि जस्तै लोकदोहोरी टाइपको, अनि एकदम स्याड गीतहरू त्यस्तोमा चाहिँ
त्यसो भए स्याड गीतमा तपाईँ अभिनय गर्न चाहनुहुन्छ। हजुर। जस्तो अब मायाजी तपाईँको धेरै विगतका कुराहरू पनि छन् होइन, विगत कोट्याउँ कि नकोट्याउँ?
नै नकट्यो
किन विगत सम्झिन लायक छैन क्या तपाईँको?
नै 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 अस्ति नकै इन्टरभ्यूमा मैले जति भन्नु त्यो भनिसकेँ, अब त नभन्ने
अस्ति चाहिँ के भन्नुभएको थियो?
नै भयो। अहिले फेरि म रुन्छ त्योभन्दा होस् नभन्ने।
हजुर, जस्तो त्यो गालामा छेड्नु भएको छ नि मायाजी, त्यो के हो?
हजुर
त्यो धेरै महिना भइसक्यो त्यो छेडेको, घाउ हुँदैन भने त्यो?
यो त कहिलेकाहीँ हुन्छ, फेरि निको भइहाल्छ।
ए
टप लगाएको नि रहर लागेर,
हजुर, त्यसको खास औचित्य चाहिँ के रहेछ?
केही छैन, त्यत्तिकै रहर लाग्यो लगाएँ सक्यो।
सुनकै हो क्या?
सुनको सुन जस्तै हो, सुन जस्तै हो, तर सुन पनि होइन, कलर पनि छ।
हजुर, कहाँ कहाँ लाउनु भएको छ त्यो? आँखामा पनि छ?
आँखामा छ, नाकमा त पहिले थियो, अनि यता, अनि त्यति नै हो, पहिला जति थियो त्यति नै हो।
ए हजुर, जस्तो यहाँनिर त्यो एउटा बाइट छ क्या, लभ बाइट, खास हो त्यो?
यो ट्याटो नै हो, तर गुगलबाट सर्च गरेर बनाएको
रियल हो त्यो? रियल मान्छेको त होइन।
होइन। होइन, कहाँ मान्छेको हान्छ हौ, छ्या, मान्छेको त हान्ने कुरै हुँदैन नि, गुगलमा सर्च गरेर अनि पो बनाएको त।
हजुर हजुर, जस्तो 25 वर्षको भइसक्यो भन्नुभयो होइन, अब पैसा पनि कमाइराख्नु भएको छ, बिजनेस पनि अगाडि बढिरहेछ होइन, अब पैसा पनि आउँदैछ, बिहेको तयारी नगर्ने अब?
हजुर हजुर। वैशाखको महिना त खडेली पो लाग्ला त, कहाँबाट बिहेको
किन बिहे नै नगर्ने मायाजी तपाईँ?
नै।
के
अझै म 25 वर्ष लाग्यो है, 26 27 भनेपछि 28 29 30 31 वर्षको उमेरमा गर्ने।
दुई तिनवटा त छोराछोरी जन्माउने उमेर त भइसक्यो नि त।
जन्माएको भए त 2-3 वटा क्या दर्जनै हुन्थ्यो होला नि, नचाहेर पो त नि। अब पछि गर्ने,
किन यो वैशाखमा बिहे हुँदैन तपाईँको?
नगर्ने, अरूको बिहे खाने हो, जन्ती जाने हो आफ्नो।
किन बिहे गर्ने सोचै नआएर कि के हो?
जुन फ्रिडम मैले अहिले पाइरहेको छु त्यो फ्रिडम म कहाँ पाउँछु बिहेपछि? पाउँछु ल भन्नु त?
होइन, श्रीमान बुझ्ने भएपछि त पाइहाल्छ नि।
बुझ्ने होला नहोला के थाहा, बुझ्ने भनेर हुन्छ, सबै बुझ्ने हुन्छ हुँदैन नि। अनि जस्तै अब मैले यो गरिरहेको कामलाई के त यो काम छोड भन्ने हो कि
त्यतिखेर के हुन्छ तपाईँको एक्सन?
म बिहे गर्दिनँ, म यही ठिक छ, भइहाल्छ नि, स्योर हुन्छ।
डिभोर्स हुन्छ त्यतिखेर चाहिँ?
त्यही भएर अहिले बिहेको कुरा नगर्ने, बिहे पनि नगर्ने, मजाले आफूले कमाउने, आफ्नो भाइ बहिनी आफ्नो परिवार हेर्ने, आफूले के लगाउन मन लाग्छ, के खान मन लाग्छ, के घुम्न मन लाग्छ, कता जानु मन, मजाले आफ्नो इच्छा चाहना पहिला पुरा गर्ने। त्यसपछि भनेको आफ्नो कुरा सबै थाहा हुँदा हुँदै जसले एक्सेप्ट गर्छ त्यहीसँग बिहे गर्ने, नत्र भने नहो।
प्रेम प्रस्ताव त धेरै आउँछ होला है तपाईँलाई?
धेरै आउँछ। अस्ति फोन भर्खर आएको थियो, के भन्नु न, अर्को अस्ति भर्खर मैले 3-4 दिन अगाडि दिएको इन्टरभ्यूमा माया बहिनी जीवन एउटा असल साथीको खोजीमा भनेर हालिदिनु भएको थियो कि।
हजुर। ए
त्यसमा चाहिँ अनि मलाई नम्बर पनि मेरो राखिदिनु भएको रहेछ।
हजुर,
अनि फोन आएर त तपाईँ असल साथीको खोजीमा, म पनि खोजीमा थिएँ भन्दै पनि फोन आउँछ।
ए फोनै आउँछ त्यसरी?
आउँछ। अनि त्यस्तै हो।
कि मन पराउँछु भनेर आउँछ?
त्यसो भन्ने त धेरै हुन्छ नि, भनेर निभाउनेमा धेरै फरक पर्छ।
त्यस्तो फोन म्यासेजहरू आइरहेको छ तपाईँलाई, तपाईँको रेस्पोन्स चाहिँ त्यतिखेर के हुन्छ?
आइरहेको छ, आइरहेको छ। ए म त बोल्दिनँ, म त बहिनीहरूलाई बोल्न लाग्छ,
किन मायाजीसँग बोल्ने एउटा सोखले फोन गर्छन् होला, किन बहिनीसँग किन दिनुहुन्छ?
म त बोल्न लाज लाग्छ, म त लाज लाग्छ। त्यही भएर बहिनीहरूले उठाउँछ, हजुर सर दिदी अहिले हुनुहुन्न, पछि कल गर्नु ल भनेर भनिदिन्छ सर।
ओके। र अब मायाजी, धेरैजना स्टाफहरूलाई यहाँले रोजगारी पनि दिनुभएको छ, कतिजना हुनुहुन्छ अहिले?
हजुर अहिले 7 जना।
7 जना। ए 7 जनालाई स्टाफलाई तपाईँले रोजगारी दिनुभएको छ।
हजुर
हजुर, कस्तो कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरू?
खुसी छ नि, एकदम खुसी छ। भन्छ दिदी हामी त यहाँ छोडेर अन्त पनि जाँदैन होला भन्छ। यहाँ जस्तो तपाईँले जस्तो माया त कसैले पनि आफ्नो होइन, हामीले म्याम भन्दा पनि तपाईँले म्याम नभन दिदी भन भन्नुहुन्छ, सायद यो धेरै कमले भन्छ 2-3 ठाउँमा।
ए तपाईँ चाहिँ म्याम नभन भन्नुहुन्छ?
म दिदी भन भन्छु, कहाँ त्यो म्याम भन्छ, आफू बराबर हुन्छ नि, कहाँ म्याम भन्ने बस्छ त। अनि अब 2-4 ठाउँमा काम गरेर आएको बहिनीहरू पनि छ नि त, अब सबै ठाउँमा अब कहाँ एउटै हुन्छ त, अनि कुरा गर्छ, खुसी छौँ भन्छन्।
हजुर। ए हजुर
अब स्यालेरी पनि मैले राम्रै दिएको छ, 35% दिएको छ। बिहान 9 बजे आउँछन्, अनि खाना बनाउँछन्, सब्जीहरू यतै बनाउँछन्, अनि बिहानको खाना चाहिँ मैले दिन्छ, सब्जीहरू चाहिँ उनीहरूले आफै ल्याउँछ, बनाउँछ यहीँ।
हजुर। 35% भने कस्तो
जस्तै अब
कमाएको 35%?
नै, जस्तै अब 1000 हामीले 1000को ओइल मसाज गरेको 1000 लिन्छ भने एकजना बराबर लिन्छ नि है। अनि 1000बाट 35% स्टाफलाई, बाँकी आफूलाई, प्रत्येक व्यक्ति बराबर त्यस्तो हुन्छ। जस्तै अब महिनामा कतिजना गर्छ त, 100 जना कस्टमर महिनामा गर्छ भने त्योबाट अब 35%ले 35,000 हुन जान्छ 100 जना गर्यो।
जस्तो यहाँ कस्तो खालको मसाज हुन्छ, अलिक दर्शक नयाँ दर्शक पनि हुनुहुन्छ होइन, उहाँले अलिकति बुझाइदिनुहोस् न।
हजुर हाम्रोमा त्यही हो, ड्राई मसाजहरू, ओइल मसाज, आयुर्वेदिक, अनि डिप टिस्यु मसाजहरू, अनि हनी मसाज, कफी मसाजहरू, फुल बडी स्क्रबहरू गरिन्छ, स्टिमहरू छ, फेसियल क्लिजिङ, फेस मास्कहरू, मेनिक्योर पेडिक्योरहरू, व्याक्सहरू हुन्छ। त्यस्तै हो, हेड मसाजहरू, फुट मसाजहरू, त्यस्तै हो।
ए हजुर, त्यो धेरै आउनुहुन्छ है ग्राहकहरू?
हजुर आउनुहुन्छ।
हजुर, उहाँहरूको जे होस् राम्रो प्रतिक्रिया छ।
राम्रो छ। लेडिजहरू पनि कति धेरै आउनुहुन्छ। पहिला पहिला अब हामी टिकटक लाइभ नबस्दा त त्यति खासै आउनुहुन्थेन, आजभोलि त अझ पनि टाढा टाढाको मान्छे पनि के, अब पहिला 1-2 वर्ष अगाडि मलाई टिकटकमा देखेको म्यामहरू पनि दुबईदेखि अस्ति आउनुभयो, 4जना मसाज गर्नुभयो जानुभयो, त टाढा टाढाबाट आउनुहुन्छ प्रायः जस्तो।
ए धेरै टाढाबाट।
टिकटकै हेरेर कहाँ नेपालगञ्जदेखि पनि।
टिकटक लाइभमा पनि धेरै बस्नुहुन्छ क्या तपाईँ?
हामी त ए टिकटक बनाउने, कमेडी गर्ने, बोल्ने, हाँस्ने, टक्क लाइफमा बसिरहेको छ।
नेगेटिभ प्रतिक्रिया पनि आउँछ होला है?
आउँछ त्यस्तोको कमेन्ट नहेर्ने, ब्लक हानिदिने, किन हेर्नु?
सिधै ब्लक।
हेर्नै पर्यो तिनीहरूको त्यो राम्रो पो राम्रो कुरा पो हेर्ने हो त, नराम्रो कुरा किन हेर्नु, ब्लक गरिदिने नि, त्यही हो।
हो हजुर। जस्तो कहिलेकाहीँ लाग्दैन तपाईँलाई, अब भर्खरकै उमेरको हुनुहुन्छ, कहिलेकाहीँ यो पेसा नै छाडिदिउँ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर मलाई त त्यस्तो लाग्दैन। मैले नराम्रो गरेर दुनियाँको चोरेर लुटेर आफ्नो शरीर बेचेर खाएको हो र नराम्रो लाग्नलाई? मैले त आफ्नो आउँछ आओस्, यदि यो काम नराम्रो हुन्थ्यो भने सरकारले पनि त अनुमति दिँदैन थियो होला नि त, होइन?
तर कमेन्ट त त्यस्तै आउँछ फेरि।
हामीले एउटा ओडामा गएर दर्ता गरेर एउटा वर्षको ट्याक्स तिरेर हामीले उ गरेको हुन्छ,
ए दर्तै छ है?
दर्तै छ त, अनि त्यसरी खोलेको हुन्छ। भोलि यहाँ मैले नराम्रो काम गरौँ त ल एक दिन नगर्ला, दुई दिन नगर्ला, 3 दिनको दिनमा त मलाई त समात्छ त, अनि त्यो दिन मेरो के हुन्छ? त्यो त मलाई सहनु छैन। त्योभन्दा फेरि यस्तो हुन्छ, जो मान्छे सोसल मिडियातिर बढी उ गरेर हुन्छ नि, त्यो मान्छे कहिल्यै पनि गलत गर्दैन। जसले सबैको अगाडि देखा र सबैसँग बोलेर हिँडेर घुमेर खाने मान्छे, त्यो मान्छेले कहिल्यै गलत गर्दैन। जसले लुकी छुपी एउटा मान्छे हुन्छ नि, मान्छेको अगाडि बोल्न डराउने, एउटा मिडियामा आउन डराउने, होइन? अब ला यस्तो कुराहरू भन्नु हुँदैन, मान्छेको अगाडि भन्ने टाइपको कुरा हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ अलिकति ओ यहाँ त नराम्रो हुन्छ है भन्ने टाइपको पनि हुन्छ। तर मलाई धेरैजनाले भन्दै थियो स्पाको बारेमा मिडियामा नबोलै नबोल। मैले भने के नराम्रो हो र? होइन नि,
ए त्यस्तो पनि दबाब आयो तपाईँलाई? स्पाको बारेमा नबोल्नु भनेर दबाब आयो?
नबोल्नु भनेर पनि आयो। अनि तर नराम्रो त होइन, किन मैले गरेको काम नराम्रो भइदिएको भए त सायद यो सरकारले पनि यो कामहरू गर्नको लागि उ नगर्नुपर्ने।
तर पछिल्लो समयमा स्पा भनिसकेपछि अलिकता मान्छेले नेगेटिभ रूपमा हेरिदिन्छ क्या।
त्यो त यस्तो हो, कतिपय ठाउँमा अब हामीले पनि न्युजहरूमा हेरिरहेको हुन्छ यस्तै, होइन? अब कता के कता केहरू आइरहेको हुन्छ, त्यस्तै त्यस्तै कारणले गर्दाखेरि सबैलाई एउटै नजरले हेर्न बाध्य बनाएको हो। अनि बाध्य बनायो भन्दैमा पनि फेरि सबैलाई एउटै नजरले हेर्न पनि मिल्दैन नि त। अब जस्तै छोरा मान्छेले ल एकजना छोरा मान्छेले नराम्रो गरेको छ भने सबैलाई एउटै भन्न मिल्यो त मिलेन नि। अब जस्तै छोरी मान्छे पनि ल ठिक छ, एकजनाले नराम्रो काम गर्दै हिँडेछ भनेपछि सबै त्यस्तै नराम्रो गर्दै हिँड्छ भन्ने छ त छैन नि। त्यसरी बुझ्नुपर्छ कि। अनि सबै स्पा एउटै पनि हुँदैन, त्यही हो।
जस्तो कुनै ग्राहकहरू अब राम्रा पनि हुन्छ नराम्रा पनि हुन्छन्, कतिले नेगेटिभ इन्टेन्सनले पनि आएको हुन्छ, त्यतिखेर तपाईँको के हुन्छ?
हजुर भन्छ त्यस्तो मान्छेले त हामीलाई बाहिरै भनिदिरहेको हुन्छ, ए यसो यसो गर्नु पाउँछ कि पाउँदैन भन्छ। के हो सर त्यो भने तपाईँलाई मसाज गर्नु मन छ भने गर्नु, नत्र भने यहाँबाट निस्किहाल्नु, हामी त डाइरेक्ट निकासिदिन्छ। त्यस्तो कस्टमर आउँदा हामी लिँदैन। तपाईँले हामीलाई उ गर्न होइन विश्वास लाग्दैन भने तपाईँहरू आफै पनि चेक गर्न सक्नुहुन्छ, होइन?
हो,
त्यस्तो नराम्रो होइन, फोनमा त भन्छ होइन, फोनमा भन्छ उनीहरूले भन्छ, अब त्यस्तै फिजिकल पाउँछ भने आउँछौँ, नत्र भने यताउता भन्ने टाइपको कुराहरू गर्छ भन्छ।
फोनमा चाहिँ ठ्याक्कै के भनेर आउँछ? त्यस्तो पनि आउँछ?
अनि हामीले त्यस्तो हुँदैन सर भनेर हामी फोन काटिदिन्छौँ। अनि अति रिस उठ्यो नि गाली पनि गरिदिन्छ हामी। एउटै मान्छेले 10 चोटि कल गरेर दिमाग खाने काम पनि गर्छ, तर त्यस्तोलाई पनि हामी ब्लक हानिदिन्छौँ, अति भएपछि कराइदिन्छ। अनि अब डाइरेक्ट यहीँ आएर त्यस्तो शब्दहरू सोध्न थाल्यो भने चाहिँ हुँदैन सर, जहाँ हुन्छ त्यतै जानु, हाम्रो त हुँदैन भनिदिन्छ। भन्छ अन्त हुन्छ यस्तो उस्तो भनेर मान्छेहरूले त्यही त हो नि, नराम्रो बनाउने नराम्रो भन्छ, तर त्यस्तो धेरै कम आउँछ फेरि।
त्यसो भए मायाजीले चलाउनु भएको स्पा अरू स्पा जस्तो होइन यो, त्यसरी बुझौँ हामी।
अरू स्पा जस्तो भन्नाले अब सबैलाई नराम्रो पनि भन्न मिल्दैन हेर्नु है, किनभने मेरो पनि एउटा बिजनेस हो, अरूको पनि बिजनेस हो। तर कसले कुन तरिकाले चलाइरहेछ, कसले अब के सोचेर कुन तरिकाले चलाउने भन्ने त्यो आफ्नो आफ्नो उसमा भर पर्ने होइन।
हजुर।
है। मैले त्यस्तो अरूको राम्रो नराम्रो मेरो राम्रो मैले त्यो भन्नु पनि मिल्दैन, त्यो हुँदा पनि त्यो कसैले पनि भन्न मिल्दैन त्यो कुरा, मैले मात्रै होइन कि कसैले पनि त्यो भन्नु मिल्दैन। तर कुन ठाउँमा कुन हिसाबले कसरी चलाइरहेछ र कसरी चलाउनु पर्ने हो, कसरी चलाउँछु म भन्ने तरिकामा मान्छेहरूले बनाएको हुन्छ, त्यही हो। अब सबैको सोचाइ कहाँ एउटै हुन्छ र?
ए, त्यसो भए बाहिर सुने अनुसार भने अनुसार त्यस्तो हुँदैन यहाँ।
हुँदैन सर, हुँदैन।
हजुर। अब हामी अन्तिममा पनि छौँ, धेरै कुराकानी नगरौँ किनभने आज अलिकता हामी पनि बिजी छौँ, तपाईँ पनि बिजी हुनुहुन्छ होइन।
हजुर हजुर
अब अन्तिममा आम नेपाली दर्शकले जुन देश विदेशबाट हेर्दै हुनुहुन्छ मायाजीलाई, तपाईँको टिकटकहरू पनि हेरिराख्नु भएको हुन्छ, फेसबुक रिल्समा होइन, तपाईँको यो स्पाको भिडियोहरू पनि हेरिराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हजुर हजुर। अब उहाँहरूलाई चाहिँ के भन्नु नि, अब सधैँ अब त्यसै गरी भिडियोमा राम्रो राम्रो अब कमेन्टहरू गरेर राम्रो सपोर्टहरू गरिदिनु होला होइन। हामीले गरेको कामलाई कस्तो लाग्छ कमेन्टहरूमा राख्न पनि पाउनुहुन्छ उहाँहरूले, ल कस्तो छ के छ, ठिक गलत नराम्रो होइन। तर नराम्रो भन्ने मान्छेलाई पनि बुझ्ने कोसिस गर्नुहोस्, स्पा भन्दैमा नराम्रो भन्नु मिल्दैन, बुझ्ने कोसिस गर्नुहोस्। यदि तपाईँलाई त्यो काम नराम्रो लाग्छ भने तपाईँ हेर्दै नहेर्नुहोस् त्यो भिडियो, किन अरूलाई नराम्रो कमेन्ट गर्नु होइन। ए अर्काको पहिला बोलाउने काम नगर, अर्काको पोइ बिगार्ने काम नगर भनेर मलाई कति मान्छेले पनि भनेको छ क्या, कमेन्टै गरेको छ। मैले त्यो विषयमा टिकटकमा भिडियो पनि बनाएको थिएँ। तर त्यस्तो लाग्छ भने आफ्नो पहिला घरमै बाँधेर राख्दा भइगयो नि होइन। एउटा यो हाम्रो त एउटा हाम्रो शरीरको स्वास्थ्यको लागि पो हो त, हामीले त्यो नराम्रो गर्नलाई उ गरेको त होइन नि। त्यो म बुढा मात्रै होइन, बुढी पनि आउन मिल्छ, तर एउटा राम्रो सोच विचार लिएर आउनु होला। त्यस्तो नराम्रो कमेन्टहरू गरेर गाली गर्ने मान्छेलाई यताउता भन्ने काम नगर्नु। अहिले मलाई गाली गरिराख्नु भएको छ, भोलिको दिनमा ल मलाई तलमाथि केही भएर म मरोस् त, भोलि बिचरा भन्दै फेरि त्यही मान्छे आउँछ। जिउँदो हुँदासम्म गाली गर्ने, मरेपछि बिचरा भनेर भनेको के फाइदा? बरु बाँचुन्जेल राम्रो बोलेर राम्रो हुन्छ नि, एउटा अरूलाई राम्रो इज्जत दिने, राम्रो तरिकाले बोल्ने, राम्रो साथीभाइ बनाउने, त्यतातिर चाहिँ लाग्नुपर्छ कि। त्यो कसैलाई गाली गरेर नराम्रो भनेर त्यो कहिले मान्छे महान ठुलो हुँदैन, त्यही हो।
हजुर। हस् मायाजी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।